र यो जोडी देख्न सक्छौँ, नेपाली फिल्म इन्डस्ट्रीको एकदमै लोभ लाग्दो जोडी, आँखा लाग्दो जोडी, तर आँखा कसैको नलागोस्। र मिडियालाई कता लुक दिने भन्ने विषयले चाहिँ उहाँहरूलाई हैरान पारेको छ, किनभने अगाडि क्यामेरा हामी हेर्न सक्छौँ, लगभग 100वटा क्यामेरा चाहिँ अगाडि तेर्सिएका छन्। र सन्जोगजी, यो फिल्मको कुनै डाइलग, कुनै सिरिजको डाइलग याद छ तपाईँलाई? तपाईँलाई कुनै डाइलग याद छ यो सिरिजको, कबड्डी सिरिजको?
है, त्यस्तो
र यता फेरि पनि म स्टेज फोकस गर्न चाहन्छु र स्टेजमा रिश्मा गुरुङ र यसै गरी मणिराम पोखरेल पनि हुन्छ यो फिल्मका one of the production manager. र पक्कै पनि आज धेरैको चासो थियो हिरोइन कति बेला आइपुग्नुहुन्छ भनेर। सम्भवतः यो जाम पनि थियो आज काठमाडौँ उपत्यकामा, लगभग धेरै जाम थियो। यो एरियामा पनि, दरबारमार्ग र हात्तीसार एरियामा पनि जाम धेरै नै थियो र सायद त्यही जामको कारणले हुनसक्छ या मेकअपको कारणले हुनसक्छ, यो नै आउने गर्नुहुन्छ। पक्कै पनि लेडिज भएको कारण मेकअप सेकअपमा टाइम लाग्छ, श्रृङ्गारमा टाइम लाग्छ। तर आज यहाँ के कारणले टाइम लाग्यो म सोध्नेवाला छु। चासो छ, साडीमा हुनुहुन्छ उपासना सिंह ठकुरी र अन्य ब्ल्याक सुटमा हुनुहुन्छ रिश्मा गुरुङ। रिश्माजी आजै मात्र पोखराबाट काठमाडौँ आइपुग्नु भएको प्रिमियर सोको लागि। र
सरी यार।
यता माथि स्टेजमा आउनुभएको हुन्छ एलिसा राई, दृश्य म देख्न सक्नुहुन्छ। लुट भन्ने लुट टूमा चाहिँ उहाँले देखाएको जो आइटम डान्सले चाहिँ उहाँलाई रातारात स्टार बनायो र पछि म्युजिक भिडियोको क्षेत्रमा चाहिँ उहाँले निकै ठुलो नाम कमाउनु भएको छ र धेरै हिरोइनहरूले पनि गर्नुहुन्छ। विशेष गरी यो फिल्मको हिरोइन उपासना सिंहजीले पनि भन्नुहुन्छ एलिसा आउँथ्यो होला भनेर उहाँले पनि भन्नुभएको छ विभिन्न इन्टरभ्यूमा। र हामी यो सेमी लाइभमा छौँ, कबड्डी कबड्डी 3को प्रिमियर सोको सेमी लाइभमा छौँ र केही बेरमै अब यो फिल्मको प्रिमियर सो हुनेछ र त्यस पश्चात यो फिल्मले कुन लेभलको रिभ्यू पाउनेछ हामी त्यो रिभ्यू लिएर पनि आउनेछौँ। र अबको केही मिनटमै दयाहाङ राई काजी सहित धनकाजीसँग यो फिल्मका हिरोइनहरूको अब भेटघाट हुनेछ। देख्न सक्नुहुन्छ दयाजीले चाहिँ आज एलिसाजीलाई चाहिँ हात दिनुभएको छ। हामीले यस अगाडि मिलन भएको दृश्य, एक्सक्लुसिभ दृश्य देखाइसकेका छौँ भने यो प्रिमियर सोको माहौलमा यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। तल आउनु कुरा गर्नु पाइनँ तपाईँहरूले म्युजिकको कारणले गर्दा।
को लागि क्यारेक्टर हो, 66 इयर्स ओल्डको मदरको लागि।
र उहाँको छोरी पनि आइपुग्नु भएको छ उपासनाजी, होइन? कतिको ढुकढुक भइरहेको छ मन यहाँको?
छैन,
त्यस्तो छैन, किन त्यस्तो नभएको होला? आज साडी नै रोज्नु हो नि प्रिमियर सोको लागि, किन होला? प्रायः जसो गाउनहरू बढी युज गरिन्छ होइन, तपाईँले साडी नै रोज्नु कारण यस्तो या कबड्डी?
किनभने हाम्रो नेपाली कल्चर हो होइन, नेपाली कल्चरमा लाउनु पर्ने अटायर हो, त्यसैले मलाई एकदमै राम्रो लाग्छ।
उहाँले साडी लाउनु भएको छ नि, अलिकति उहाँको रिभ्यू गरिदिनु कस्तो देखिएको छ?
किन भने
हजुर, आज तपाईँ उहाँको घर पनि जानुभयो होइन, परिवारसँग पनि भेटघाट गर्नुभयो, फ्यामिलीको मेम्बरहरू पनि यहाँ आउनु भएको छ, कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ कबड्डी कबड्डी 3लाई लिएर?
आज हेरेपछि सोध्छु।
धन्यवाद।
Thank you.
होइन।
न्याउन्याउमै उतै छ नु। अँ ए बोलेको त आउँदैन। खै म त यता हिरो हुनु पऱ्यो नि त।
ए यता आउनु नि त, यता लाइट छ। यहाँ माथि
अँ ए भाइ पनि आएछ नि त, खाना पकाउने भाइ।
टिकट पाएँ बाहिर भन्नु न। कुन लेभलको रिभ्यू पाउनेछ हामी त्यो रिभ्यू लिएर पनि आउनेछौँ। र अबको केही मिनटमै दयाहाङ राई काजी सहित धनकाजीसँग यो फिल्मका हिरोइनहरूको अब भेटघाट हुनेछ। देख्न सक्नुहुन्छ दयाजीले चाहिँ आज एलिसाजीलाई साथ दिनुभएको छ। हामीले यस अगाडि मिलन भएको दृश्य, एक्सक्लुसिभ दृश्य देखाइसकेको छौँ भने यो प्रिमियर सोको माहौलमा यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। तल आउनु कुरा गर्नु पाइनँ पाउँदैन मोदीको कारणले गर्दाखेरि।
त्यही हुन्छ कि त्यही बेला मैले दिएन, उसले त्यही बेला मैले दिएन, मैले त्यही बेला।
र उहाँको छोरी पनि आइपुग्नु भएको छ उपासनाजी होइन। कतिको ढुकढुक भइरहेछ मन यहाँको? त्यस्तो छैन, किन त्यस्तो नभएको होला? आज साडी नै रोज्नु नि प्रिमियर सोको लागि, किन होला? प्रायः जसो गाउनहरू बढी युज गरिन्छ होइन, तपाईँले साडी नै रोज्नु कारण यस्तो या कबड्डी
किनभने हाम्रो नेपाली कल्चर हो होइन, हाम्रो नेपाली कल्चरमा लाउनु पर्ने अटायर हो, त्यसैले मलाई एकदमै राम्रो लाग्छ।
उहाँले साडी लाउनु भएको छ नि, अलिकति उहाँको रिभ्यू गरिदिनु कस्तो देखिएको छ? हजुर, आज तपाईँ उहाँको घर पनि जानुभयो होइन, परिवारसँग पनि भेटघाट गर्नुभयो, फ्यामिलीको मेम्बरहरू पनि यहाँ आउनु भएको छ, कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ कबड्डी कबड्डी फिल्मलाई लिएर?
ज्ञान हुँदैछ। अँ ए बोलेको त आउँदैन। खै म त यता हिरो हुनु पऱ्यो नि त।
ए यता आउनु नि त, यता लाइट छ। यहाँ माथि
अँ ए भाइ पनि आएछ नि त, खाना पकाउने भाइ।
टिकट पाएँ बाहिर भन्नु न।
फोटो हुन्छ नि तपाईँको।
र यो जोडी देख्न सक्छौँ, नेपाली फिल्म इन्डस्ट्रीको एकदमै लोभ लाग्दो जोडी, आँखा लाग्दो जोडी, तर आँखा कसैको नलागोस्। र मिडियालाई कता लुक दिने भन्ने विषयले चाहिँ उहाँहरूलाई हैरान पारेको छ, किनभने अगाडि क्यामेरा हामी हेर्न सक्छौँ, लगभग 100वटा क्यामेरा चाहिँ अगाडि तेर्सिएका छन्। र सन्जोगजी, यो फिल्मको कुनै डायलग, कुनै सिरिजको डायलग याद छ तपाईँलाई? तपाईँलाई कुनै डायलग याद छ यो सिरिज, यो कबड्डी सिरिजको?
है, त्यस्तो भन्नु हुँदैन है अहिले।
र यता फेरि पनि म स्टेज फोकस गर्न चाहन्छु र स्टेजमा रिश्मा गुरुङ र यसै गरी मणिराम पोखरेल पनि हुन्छ यो फिल्मका one of the production manager. र पक्कै पनि आज धेरैको चासो थियो हिरोइन कति बेला आइपुग्नुहुन्छ भनेर। सम्भवतः यो जाम पनि थियो आज काठमाडौँ उपत्यकामा, लगभग धेरै जाम थियो। यो एरियामा पनि, दरबारमार्ग र हात्तीसार एरियामा पनि जाम धेरै नै थियो र सायद त्यही जामको कारणले हुनसक्छ या मेकअपको कारणले हुनसक्छ, यो नै आउने गर्नुहुन्छ। पक्कै पनि लेडिज भएको कारण मेकअप सेकअपमा टाइम लाग्छ, श्रृङ्गारमा टाइम लाग्छ। तर आज यहाँ के कारणले टाइम लाग्यो म सोध्नेवाला छु। चासो छ, साडीमा हुनुहुन्छ उपासना सिंह ठकुरी र अन्य ब्ल्याक सुटमा हुनुहुन्छ रिश्मा गुरुङ। रिश्माजी आजै मात्र पोखराबाट काठमाडौँ आइपुग्नु भएको प्रिमियर सोको लागि। र
सरी यार।
उपासना यता माथि स्टेजमा आउनु एलिसा राई दृश्यमा देख्न सक्नुहुन्छ। लुट भन्ने लुट टूमा चाहिँ उहाँले देखाएको त्यो आइटम डान्सले चाहिँ उहाँलाई रातारात स्टार बनायो र म्युजिक भिडियोको क्षेत्रमा चाहिँ उहाँले निकै ठुलो नाम कमाउनु भएको छ र धेरै हिरोइनहरूले पनि गर्नुहुन्छ। त्यसै गरी यो फिल्मको हिरोइन उपासना सिंहजीले पनि भन्नुहुन्छ एलिसा आउँथ्यो होला भनेर उहाँले पनि भन्नुभएको छ विभिन्न इन्टरभ्यूमा। र हामी यो सेमी लाइभमा छौँ, कबड्डी कबड्डी 3को प्रिमियर सोको सेमी लाइभमा छौँ र केही बेरमै अब यो फिल्मको प्रिमियर सो हुनेछ र त्यस पश्चात यो फिल्मले कुन लेभलको रिभ्यू पाउनेछ हामी त्यो रिभ्यू लिएर पनि आउनेछौँ। र अबको केही मिनटमै दयाहाङ राई काजी सहित धनकाजीसँग यो फिल्मका हिरोइनहरूको अब भेटघाट हुनेछ। र देख्न सक्नुहुन्छ दयाजीले चाहिँ आज एलिसाजीलाई चाहिँ हात दिनुभएको छ। हामीले यस अगाडि मिलन भएको दृश्य, एक्सक्लुसिभ दृश्य देखाइसकेका छौँ भने यो प्रिमियर सोको माहौलमा यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। तल आउनु कुरा गर्नु पाइने पाइँदैन म्युजिकको कारणले गर्दाखेरि।
त्यही हुन्छ कि त्यही बेला मैले दिएन, तर उसले दिएर मैले दिएन, मैले दिएर उसले होइन।
को लागि क्यारेक्टर हो, 66 इयर्स ओल्डको मदर खेल्दैछु।
र उहाँको छोरी पनि आइपुग्नु भएको छ उपासनाजी, होइन?
नमस्ते दाइ,
कतिको ढुकढुक भइरहेछ मन यहाँको?
छैन, एक्साइटेड।
त्यस्तो छैन, किन त्यस्तो नभएको होला?
म चाहिँ एकदमै एक्साइटेड,
आज साडी नै रोज्नु हो नि प्रिमियर सोको लागि, किन होला? प्रायः जसो गाउनहरू बढी युज गरिन्छ होइन, तपाईँले साडी नै रोज्नु कारण यस्तो या कबड्डी
किनभने हाम्रो नेपाली कल्चर हो होइन, हाम्रो नेपाली कल्चरमा लाउनु पर्ने अटायर हो, त्यसैले मलाई एकदमै राम्रो लाग्छ साडी।
उहाँले साडी लाउनु भएको छ नि, अलिकति उहाँको रिभ्यू गरिदिनु कस्तो देखिएको छ?
म त अघि नै भनिसकेँ, एकदमै राम्रो।
हजुर, आज तपाईँ उहाँको घर पनि जानुभयो होइन, परिवारसँग पनि भेटघाट गर्नुभयो, फ्यामिलीको मेम्बरहरू पनि यहाँ आउनु भएको छ, कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ कबड्डी कबड्डी 3लाई लिएर?
आज हेरेपछि सोध्छु।
धन्यवाद।
Thank you दाइ, thank you.